श्रेष्ठको स्मृति सभामा उपस्थित भइरहेका छौँ। कृष्णदास श्रेष्ठ लगभग 2009-10 सालको सेरोफेरोमा राजनीतिक चिन्तनसँगै कम्युनिस्ट आन्दोलनमा लाग्नुभएको देखिन्छ र सुरुमा प्रजा परिषद, त्यसपछि नेपाल कम्युनिस्ट अविभाजित नेपाल कम्युनिस्ट पार्टीको सदस्य हुँदै विभिन्न आरोह अवरोहसँगै जसरी कम्युनिस्ट आन्दोलनले विभिन्न घुम्तीहरू पार गर्यो र यहाँसम्म आइपुगेको छ। त्यसै गरी उहाँको जीवनको जुन गति हो त्यो पनि सर्पिलमय भएको देखिन्छ। 17 साल, त्यसपछि टुटफुट, 36-37 साल अनि 37 सालतिर अविभाजित कम्युनिस्ट पार्टीको काठमाडौँको सेक्रेटरी हुँदै दरभङ्गा प्लेनममा प्रतिनिधित्व गर्दै आउनुभयो र बिचमा जसरी टुटफुट भयो कम्युनिस्ट पार्टी, त्यस बिचमा उहाँ अलि तटस्थ जस्तो देखिनुभयो र 37 सालतिर नेपाल मार्क्सवादी लेनिनवादी पार्टीको गठन गर्नुभयो र त्यसको अध्यक्ष पनि हुनुभयो। अनि सँगसँगै नेकपा मालेमा, नेकपा साम्यवादी पार्टी मालेमा, नेपाल साम्यवादी पार्टी मालेमा हुँदै पछिल्लो चरणमा नेकपा माओवादी मा एकीकृत हुँदै नेकपा माओवादीको पनि सल्लाहकारको अध्यक्ष भई पछि फेरि नेकपा क्रान्तिकारी माओवादीको मा सङ्गठित हुनुभयो र त्यसको पनि सल्लाहकार समितिको अध्यक्ष हुनुभयो र पछिल्लो चरणमा उहाँ नेकपा क्रान्तिकारी माओवादीको सम्मानित वरिष्ठ नेताको रूपमा अन्तिम घडीसम्म उहाँ त्यहीँ सङ्गठित हुनुभयो र नेतृत्व प्रदान गर्नुभयो। यो छोटो जानकारीको रूपमा मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। सँगसँगै 36 साल यतातिर संयुक्त राष्ट्र 46 सालको संयुक्त राष्ट्रिय जनआन्दोलन, संयुक्त जनमोर्चा, वाम मोर्चा अतिरिक्तको जुन संयुक्त राष्ट्रिय जनआन्दोलन रह्यो त्यसमा उहाँको ठुलो भूमिका देखिन्छ र संयुक्त जनमोर्चाको निर्माणमा उहाँको प्रमुख भूमिका थियो। मिस्टर बाबुराम भट्टराईजीलाई त्यसमा संलग्न गरेर संयोजक बनाउने काम उहाँबाट भएको थियो। त्यसको साक्षी म नै हुँ। म पनि संयुक्त जनमोर्चाको त्यति बेलाको संस्थापक सदस्य र महासचिव हुँदै आएँ। उहाँको पछिल्लो चरणमा संयुक्त राष्ट्रिय जनआन्दोलनमा पनि 5वटा वाम घटकको आयोजनामा त्यो आन्दोलनमा भूमिका रह्यो। त्यसमा कृष्णदास श्रेष्ठको ज्यादै ठुलो भूमिका देखिन्छ। राजनीतिक क्षेत्रमा उहाँको जुन एउटा जीवनवृत्त छ, त्यो जीवनवृत्त खास गरी पहिलो पुस्ताका कम्युनिस्ट नेताहरू मध्ये उहाँ पनि रहनुभयो र खास गरी यो विक्रमको 20औं शताब्दीको तेस्रो चौथो दशकतिर, तेस्रोको साढे 35तिरबाट मात्रै उहाँको लेखन, हुन त 16 सालमा देखि नै उहाँको लेखनको सुरुवात भएको हो र बिचमा पत्र पत्रिकामा पनि उहाँले सम्पादन गर्नुभयो। 2028 सालतिर युगधारा पत्रिका, दृष्टिकोण भन्ने पत्रिकाहरू पनि उहाँको सक्रियतामा प्रकाशन भएको देखिन्छ। र पछि खास गरी 30 पछाडि उहाँको लेखनको तीव्रता सिर्जनाको क्षेत्रमा, खास गरी विचार, वैचारिक, दार्शनिक, राजनीतिक लेखनमा उहाँको तीव्रता पछिल्लो चरणसम्म पनि देखिन्छ। र यसरी के देखिन्छ भन्दाखेरि कृष्णदास श्रेष्ठका जुन 5 दर्जन, 5, 5.5 दर्जनको हाराहारीमा रहेका उहाँका जुन रचनाहरू छन्, ती रचनाहरूले उहाँलाई एउटा विचारकको रूपमा, दर्शनको व्याख्याताको रूपमा र चिन्तकको रूपमा उहाँलाई ती कृतिहरूले स्थापित गरेका छन्। यसरी सङ्गठक, विचारक, चिन्तक र राजनीतिज्ञको रूपमा उहाँ चिनिनुभयो। र मलाई लाग्छ, हामीलाई के लाग्छ भन्दाखेरि एउटा त्यस्तो पात्र, इतिहासको एउटा त्यस्तो पात्र जो कुनै पनि आँधी र बेहरीमा ढलपलाउन चाहेन। अनि के हुन्छ, धेरैजसो पात्रहरू के देखिन्छ भन्दाखेरि चलायमान हुन्छन्, कम्पित हुन्छन् र प्रकम्पित हुन्छन् र ढल्छन्, अथवा बाटो पथ विपथगामी हुन्छ। यो विपथ गमनको जुन बाटो हो, त्यो बाटोभन्दा फरक उहाँको व्यक्तित्व देखिन्छ। त्यसले गर्दाखेरि हामीले नेपालको कम्युनिस्ट आन्दोलनमा कृष्णदास श्रेष्ठले पुर्याउनु भएको जुन योगदान र उहाँले देखाउनु भएको जुन आदर्श हो, त्यो आदर्श भनेको नै मलाई लाग्छ कम्युनिस्ट आन्दोलन छद्मवेशी छ। एक खालको संशोधन, नवसंशोधन दक्षिण पथगामी हुँदै कहिलेकाहीँ त्यो प्रभावी भएर देखिने र त्यति बेला सैद्धान्तिक शास्त्रीय मानिसहरूको आवश्यकता पर्ने र त्यस्तो मानिस जो आधिकारिक व्याख्याता हुन सक्छ शास्त्रीय दर्शन, शास्त्रीय मार्क्सवादी दर्शनको, त्यो दर्शनलाई पचाएर खारेर भन्न सक्ने वा जवाफ दिन सक्ने, जवाफ दिन सक्ने एउटा त्यस्तो ज्ञाताको रूपमा हामीले कृष्णदास श्रेष्ठलाई बुझ्न सक्छौँ र चिन्न सक्छौँ। तर त्यसले गर्दाखेरि अहिले अभाव भनेको, कृष्णदास श्रेष्ठको अभाव भनेको सबभन्दा महत्त्वपूर्ण, एकदमै छुने, एकदमै भित्रदेखि नै हल्लाउने अभाव भनेको के हो भन्दाखेरि टपरटुइया भन्दा उहाँ शास्त्रीय जुन मार्क्सवादको जुन व्याख्या गर्नमा र त्यसलाई बुझेर अब लिपापोती होइन, लिप्तता होइन, त्यसबाट पर रहेर निर्लिप्तताका साथ त्यसलाई प्रस्तुत गर्ने र भन्ने जुन चाहिँ मान्छेहरूको अभाव छ, त्यो अभाव मलाई लाग्छ परिपूर्ति हुन गाह्रो छ। त्यसको साधनाको अझै पनि आवश्यकता हुन्छ। त्यसले गर्दाखेरि शास्त्रीय मार्क्सवादको दर्शनको, विचारको, राजनीतिको निम्ति कृष्णदास श्रेष्ठ हाम्रो निम्ति एकदमै आदर्शवान हुनुहुन्थ्यो। र उहाँका रचनाहरू त्यो मात्र होइन कि जस्तो दर्शनका क्षेत्रमा द्वन्द्ववादको बारेमा, अतिरिक्त मूल्यको सिद्धान्तसँग सम्बन्धित द्वन्द्ववादका प्रवर्गहरूको बारेमा, मार्क्सवादी सौन्दर्यशास्त्रका बारेमा, द्वन्द्ववादको विकाससँग सम्बन्धित उहाँका रचनाहरू जुन छन् ती ज्यादै महत्त्वपूर्ण छन् र ज्यादै गम्भीर खालका छन्, जो सामान्य पाठकले, सामान्य मानिसले लेख्न सक्दैन। त्यसले गर्दाखेरि त्यस खालको चिन्तक जो गम्भीर रूपमा ठारिन्छ दर्शनमा, विचारमा, राजनीतिमा, मार्क्सवादबाट यता टेढोमेढो हुन चाहँदैन, सर्पिल हुन चाहँदैन, त्यो विपथ गमनलाई स्वीकार गर्दैन, संशोधनका अनेक सूत्र र हाँगा बिगा फिजाउन खोज्दैन र मलाई लाग्छ उत्तर मार्क्सवाद र नवमार्क्सवादका झाँगाझोलीहरूभित्र, ऊ चाहिँ हाँगाहरूभित्र मार्क्सवादको अग्राखलाई जुन छ रुख छ, त्यो रुखलाई रूपान्तरित गर्न चाहँदैन। त्यो महत्त्वपूर्ण कुरा उहाँमा थियो र त्यसै अर्थमा पनि हामीले कृष्णदास श्रेष्ठलाई सम्झन्छौँ, सम्झिनुपर्छ। र कम्युनिस्ट आन्दोलनलाई जुन बाङ्गिएको छ, वक्रमय भएको छ, अष्टावक्रमय भएको छ, त्यो अष्टावक्रमय भएको स्वरूपलाई सोझ्याउनको निम्ति मलाई लाग्छ कृष्णदास श्रेष्ठ सम्झिनुहुन्छ, सम्झिनुपर्छ। र अझ अहिले यो उत्तर मार्क्सवाद र उत्तर आधुनिकतावादको चपेटामा परेर मार्क्सवादको गफमा रमाउने जुन धार छ अहिले जुन भइरहेछ, त्यसलाई पनि मलाई लाग्छ कृष्णदास पठनीय हुनुहुन्छ, उदाहरणीय हुनुहुन्छ र आदर्शवान हुनुहुन्छ। र उहाँ अझै अनुसन्धान, हाम्रो पाठ्यक्रमका सन्दर्भमा अनुसन्धान गरिदिनुपर्ने, उहाँका रचनाहरूको अनुसन्धान गर्नुपर्ने, विशद रूपमा उहाँको अध्ययन अनुसन्धानको खाँचो छ। मलाई लाग्छ कृष्णदास फाउन्डेसनले त्यो अध्ययन अनुसन्धानलाई अगाडि बढाउँछ, बढाउनेतर्फ लाग्छ, विचार र दर्शनको विस्तारमा यो त्यसले भूमिका खेल्छ। त्यसको निम्ति यो फाउन्डेसन धन्यवादको पात्र छ। र यहाँ आज जुन हामीले गर्न गइरहेका छौँ, यहाँ उपस्थित भइरहेका छौँ, हामीले जुन एकदमै कम्युनिस्ट आन्दोलनसँग जोडिनु भएको महत्त्वपूर्ण पात्रहरू, प्रतिनिधि पात्रहरू जुन हाम्रो हुनुहुन्छ, उहाँहरूलाई फेरि पनि स्वागत गर्न पाउँदा म गौरवान्वित भएको छु र अभिवादन गर्न चाहन्छु। धन्यवाद। अभिवादन।